यस्तै तालले चलाउँदा त हुने।
तिमी किन नआएको?
अब भोलि गोपाल र घनश्यामलाई बोलाएर खेत बनाउन लगाउनु पर्ला अब।
गोपाल दाइ, गोपाल दाइ, गोपाल दाइ, गोपाल दाइ, गोपाल दाइ,
घनश्याम भाइ,
गोपाल दाइ, तपाईँलाई के भएको?
खै घनश्याम भाइ के भयो के भयो, एक्कासी कस्तो चक्कर रिङ्गट लाग्यो जस्तो यस्तो घुम्यो, अनि त्यहाँबाट आँखा पनि कस्तो धमिलो अँध्यारो देखेँ, त्यसपछि मलाई थाहा भएन।
एक्कासी तपाईँ ढल्नु भइहाल्यो गोपाल दाइ, म त डर लाग्यो नि, तपाईँलाई कमजोरी भयो जस्तो छ।
खै भाइ अब सन्चो नभएको पनि 2-4 दिन भयो।
अनि सन्चो नहुँदा नहुँदा पनि दाइ तपाईँ किन यस्तो काम गर्न आउनुहुन्छ? अनि तपाईँ यस्तो बिरामी मान्छे बरु घरमै आराम गरेर बसेको भए हुन्थ्यो।
अब के गर्नु घनश्याम भाइ, अब मेरो घरको व्यथै यस्तै छ।
ल ल गोपाल दाइ, अब घरमै गएर आराम गर्नु। अब म पनि जिम्मल साहबमा गएर पैसा लिनु छ, तपाईँको त अब लिएर गइसक्यो भन्यो, अब म पनि लिन्छु। तपाईँ बिस्तारै घरमा के घरमा पुऱ्याइदिनु पर्छ।
होइन घनश्याम भाइ पर्दैन, म बिस्तारै आफै जान्छु। अब ल, अब तपाईँ पनि जानु। अब म
ल ल गोपाल दाइ, बिस्तारै घर जानु, म पनि जिम्मल साहबमा गएर पैसा लिनु।
ल ल घनश्याम भाइ, ल।
राम्रोसँग जानु है गोपाल दाइ।
ल ल घनश्याम भाइ ल।
हजुर, तपाईँको धान गोडेर सिद्धियो?
धान चाहिँ गोडिसक्यो, अब मकै पाकिसक्यो, मकै भाँच्न बाँकी छ।
सबै काम दाइले गरिदिनुहुन्छ, दाइ त तपाईँ देखेर डराउनुहुन्छ। तपाईँले त जे भने पनि दाइले मान्नुहुन्छ, त्यो त उल्टै मलाई कुट्न आउनुहुन्छ।
मैले तिमीलाई अस्ति नै भने होइन राधिका, मैले जसरी बुढालाई ताला लाएर राख्नुपर्छ नि।
के छ भाउजू, अब म पनि अबदेखि बुढोलाई ताला लाउनेतिर लाग्छु।
हेर राधिका, बुढालाई त्यत्तिकै छोड्यो भने हामीलाई भुइँको धुलो पनि सम्झिँदैन।
ल भाउजू, अब म पनि लाग्यो घरतिर।
ल आउँदै गर है राधिका।
नमस्ते जिम्मल बा।
घनश्याम, खेतको काम सिद्धियो?
अँ सक्यो जिम्मल बा, काम पनि सकिनु। हेर्नु जिम्मल बा, एक्कासी गोपाललाई त बिहोस हुनुभयो। म त आत्तिएर के गरौँ के गरौँ भयो।
अब के रहेछ?
सायद कमजोर भएको होला। जिम्मल बा, यसो खर्च बुझ्नु न।
ओहो, मसँग त छैन। आज म बैङ्कमा जान्छु, बेलुका घरैमा ल्याएर दिउँला, हुँदैन?
अब हुन त नहुने हो जिम्मल बा, यसो नभइकन आफ्नो इन्जिन नचल्ने बेरोजगार पाती भएर हुन्छ त, घरमै ल्याइदिनु है।
हस्,
बुढीलाई थाहा नपाउने गरेर मलाई मात्र भेटेर दिनु नि फेरि।
हुन्छ हुन्छ।
ओहो, यो बर्खाको पानीले गर्नु गरे जान्छु।
बच्चाको
अरे तिमीलाई मरेर के फाइदा छ?
लागि बाँचौँ, कसको लागि बाँचौँ?
उनले यत्रो जिन्दगी दिएछ, त्यत्तिकै खेर फाल्ने?
जिन्दगी दिएर के गर्नु? मायाले जिन्दगी दिएन,
चाहिँ समस्याको समाधान हुन्छ?
यो मुटु दुख्दैन होला नि त। महारानी को छ र मेरो? को याद आइरहन्छ। रानी भयो भने तन्त्रै साफ हुन्छ। बचाउनु आउनुभयो।
दाइ तिम्रो आयु लामो भएर बचाउन आएको हुँ। लामो जिन्दगी दिएको छ भगवान्ले। तपाईँको राम्रो दिमागले सोच्नु त, तपाईँको इच्छा, चाहे बाँच्नु चाहे मार्नु।
माया
ओहो चन्द्रे, के छ?
ठिकै छ हौ घनश्याम। अनि घनश्याम कता गएर आएको?
तिमीहरूकै खेत मिलाएको थियो, त्यही पैसा लिन गएको। तेरो बाउ कहाँ भेटेर आएको, भरे पैसा दिन्छु भने।
ए हो र,
अनि चन्द्रे, तिमी चाहिँ कहाँ गएर आएको नि?
त्यो गाउँ घुमेर आएको। हरि त मर्ने भएर पासो थापेर बसिरहेको छ। म नभएको भए मर्थ्यो आज।
ए त्यो हरिलाई कति सम्झाउनु यार, अस्ति मात्र सम्झाएको, त्यसले पनि नराम्रोसँग ठक्करै खायो यार।
ए आजकलको केटाहरू पनि के भएको, चट्टै छोडेर जाँदो रहेछ।
यो कलियुग साथी, कुन दिन यो हरि अकालमै जान्छ जस्तो लाग्छ मलाई त।
ए त्यही त भनेको हो, हरि धन्नै ल्याएछ गएको।
यो कलियुग, अब कलियुगमा अब के भनौँ, यस्तै भइरहेछ देशमा, यता राजनीति यता भ्रष्टाचारी, के भनौँ, हाम्रो देशको हालतै यस्तो भइरहेछ।
साथी यस्तै हो, आजकलको जमानामा आफ्नो बुढो छोडेर अर्कैको बुढो ताक्छ। यति धेरै माया गर्थ्यो त्यो हरिले, बुढी चाहिँ के भएको होला है त्यस्तो
अरू के भएको र, खाइमात लाग्या, त्यति माया गरेर राखेको थियो हरि अङ्कलले।
जमाना। अब म हिँडेको।
ल त ल, पछि भेट्दै गरौँला, म पनि हिँडेँ अब।
मर्न दिएन। यो जिन्दगीले कहाँ लाने हो थाहै भएन। बनाउँछु भन्थ्यो बहुला बनाएर गए, बनाउँछु भन्थ्यो बहुला बनाएर गए।
बाटो पनि कति हिलो के
म छोड्दिनँ। जहिले पनि जाँड खाएर हिँड्ने, जहिले पनि जाँड खाएर हिँड्ने, भनेको काम केही पनि नमान्ने होइन। अब त त्यो शर्मिला भाउजूले कसरी बुढो ताहा लगाएको थियो त्यसै गरी म पनि ताहा लाउँछु।
होइन, यो त मेरो बुढी जस्तो जस्तो छ त, मेरो बुढी जस्तो जस्तो छ त।
एक छोड्दिनँ, दुई छोड्दिनँ।
के हो, पल्टन जान लागेछ के त? बन्दुक बोकिरहेछ त।
नसक्ने बान, यो लाटोलाई पनि बन्दुक देखिस्?
ए बन्दुक भन्खाना त लाठो पो रहेछ।
कसलाई जड्यो?
आइयामा।
ओ जिमल बा, के भयो? तँलाई पख।